नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो समय मुलुक आर्थिक सङ्कटमा गइरहेको र मुलुकको व्यापार घाटा, सार्वजनिक ऋण बढिरहेका भन्ने आँकडा सार्वजनिक भइरहँदा विश्वमा विभिन्न मुलुकमा चलेको द्वन्द्वका बाछिटाहरूले थप सङ्कट निम्तने हो कि भन्ने आशंकाहरू पनि बढेका छन्। किन पनि भने हाम्रो ठूलो श्रम यति बेला खाडी लगायतका देशहरूमा छ र तिनै मुलुक आसपासमा भएका युद्धले कस्तो असर गर्छ भन्ने आशंका चुलिएको देखिन्छ। यो सन्दर्भमा रहेर आज हामी समग्र मुलुकको अर्थराजनीतिका विषयमा संवाद गर्ने प्रयासमा छौँ र यसका लागि आज मसँग हुनुहुन्छ एकजना राजनीतिक व्यक्तित्व जो अर्थराजनीतिका जानकार र यही विषयमा आधा दर्जनभन्दा बढी पुस्तक पनि प्रकाशित गर्नुभएका, विभिन्न लेखहरू प्रकाशित गर्दै आउनुभएका माओवादी केन्द्रका एकजना नेता डीपी ढकाल आज हामीसँग हुनुहुन्छ र म उहाँसँग यिनै विषयमा विशेष गरी भुइँ मान्छेले अब जीविकोपार्जन गरेर स्वदेशमै कसरी टिक्ने भन्ने विषयलाई बढी आज हामी जोड दिँदैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यहाँसँगको संवाद निकै पछाडि गर्ने अवसर जुट्यो, त्यसका लागि यहाँलाई धन्यवादसँगै म संवाद सुरु गर्छु। सबभन्दा पहिले चाहिँ मुलुकको आर्थिक स्वास्थ्य भनौँ न, कोभिड पछाडि निकै नकारात्मक सूचकाङ्कहरू आइरहेको सन्दर्भ अनि अहिले पछिल्लो समय इजरायल, इरान र पछिल्लो पटक कतारमा अमेरिकाले पनि हमला गरिसके पछाडि नेपालको त ठुलो श्रम शक्ति खाडी मुलुकमा छ। यसले गर्दाखेरि रेमिटेन्सबाट मुलुक चलिरहेको सन्दर्भमा अब ती मुलुकहरूमा देखिएको युद्धले अब हाम्रो थप आर्थिक अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
अब तपाईँले ठिकै प्रश्न गर्नुभयो कि मध्यपूर्वमा अहिले जुन जारी सङ्कट छ, मूलत इरान र इजरायलको युद्ध र त्यसमा अमेरिकाको प्रवेश, यो दुईटा कुराले अब अहिले आजभोलिकै घटनाक्रम हेर्दा त युद्ध धेरै लामो समय जाला जस्तो त देखिन्न, तर पनि अब ठ्याक्कै युद्धविराम भइहालेको स्थायी शान्तितिर गइरहेको अवस्था पनि छैन, एक प्रकारको सङ्क्रमणको अवस्था छ। र अब हाम्रो अर्थतन्त्र मूलत रेमिटेन्सले धेरै ठुलो भर्ते गरेको अर्थतन्त्र हो। अहिलेको स्थिति के छ भने 16 खर्ब रुपियाँ सरकारले खर्च गर्छ, झन्डै 16 खर्ब जति नै राजस्व आउँछ, के अरे हाम्रो रेभिन्यू आउँछ। सरकारले 15-16 खर्ब रुपियाँ खर्च गर्दाखेरि रेभिन्यू पनि 15-16 खर्ब नै आउँछ र सामाजिक सुरक्षाको अलिकति खर्च यताउति गर्दाखेरि जनरल्ली हामी 4% वरिपरिको आर्थिक वृद्धि दरको वरिपरि हामी पुग्ने गरेका छौँ, होइन। नर्मल्ली हाम्रो यो वर्षको आर्थिक वृद्धि दर पनि 3.99% हो, अब त्यसलाई 4% भन्न सकिन्छ। अब यो यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा केही सङ्कटहरू छन्, केही चुनौतीहरू छन्। तीव्र आर्थिक विकासको हाम्रो आकाङ्क्षा पुरा भएको छैन। आर्थिक वृद्धि दर गत आर्थिक वर्षको बजेटमा 6% लक्ष्य राखिएको थियो, 4% आर्थिक वृद्धि दर भयो। अनि सरकारले अघिल्लो सरकारले ल्याएको बजेटको केही महत्त्वपूर्ण रोजगारी सिर्जना हुने कार्यक्रमहरू काट्यो, जस्तो गण्डकी त्रिभुज, एक प्रदेश एक विशेष उत्पादन, जस्तो यो गण्डकी के अरे हाम्रो बागमती प्रदेशलाई चाहिँ आइटीको हब बनाउने कुरा थियो, होइन। एक नम्बर प्रदेशलाई औद्योगिक हब बनाउने, दुईलाई मधेसको बनाउने, यता चाहिँ अरू अरू यसै गरी सबै सातैवटा प्रदेशलाई चाहिँ 7 थरीको विशेष उत्पादनको प्याकेज सहितका कार्यक्रमहरू थिए, ती कार्यक्रमहरू काट्यो सरकारले। र रोजगारी सिर्जना गर्नको निम्ति नयाँ इन्टरप्रेनरसिप जसले गर्छ अथवा नयाँ रोजगारीमा अथवा उद्योगको उद्यमशीलताको क्षेत्रमा आउँछ, त्यसमा चाहिँ आइटीमा, पर्यटनमा र कृषि क्षेत्रमा आउने युवाहरूलाई चाहिँ एकदम सुलभ ऋण उपलब्ध गराउनको निम्ति चाहिँ जो नवप्रवर्तकको रूपमा आउँछन् तिनलाई अगाडि बढाउनको निम्ति 7 अर्ब रुपियाँको चाहिँ कोष पैसा विनियोजन गरेको थियो। त्यो योजना आयोग मार्फत राखेको थियो। त्यो कार्यक्रम पनि यो सरकारले कार्यान्वयन गरेन। मलाई लाग्छ यी 3-4वटा कार्यक्रम अलि राम्रोसँग कार्यान्वयन सरकारले गरेको र अलिकति पुँजीगत खर्च बढाउनको निम्ति चाहिँ मेहनत गरेको भए हामीलाई 6% आर्थिक वृद्धि दर यही वर्ष पनि हासिल हुन्थ्यो।
भन्नुको मतलब अघिल्लो सरकार भनेको माओवादी सरकारले ल्याएका कार्यक्रमहरूलाई यो केपी ओली सरकारले फलो गरिदिएको थियो, कार्यान्वयन गरिदिएको थियो भने।
हो, यो केपी ओली सरकारले चाहिँ काट्यो हो। त्यसले गर्दाखेरि पनि चाहिँ के छ भने हाम्रो आर्थिक वृद्धि दरलाई अलिकति नकारात्मक असर पार्यो भन्ने सन्दर्भ मैले भन्न खोजेको। अब हाम्रो अहिले के छ भने तपाईँले सोध्नुभएको जुन मध्यपूर्वमा जुन सङ्कट छ, अकारण जस्तै नै हो। अहिले इजरायलले चाहिँ इरानमाथि आक्रमण गरेको, बाहिर हामीले हेर्दाखेरि कुनै कारण देख्ने अथवा इरानसँग चाहिँ तत्काल हमला गरिहाल्न पर्ने कुनै त्यस्तो विशिष्ट कारण केही देखिँदैन।
अब न्युक्लियर पावर बन्दैछ भन्ने भय देखाएर आक्रमण गर्ने हो भने त कुनै पनि कमजोर राष्ट्रहरूको सार्वभौम सत्ता नरहने अवस्था रह्यो। त्यसमा फेरि अमेरिका मिसिन आइपुग्यो, त्यसले हामीलाई दुई तिनवटा कुरामा गहिरो प्रभाव पार्छ। मध्यपूर्व अशान्त हुँदाखेरि हाम्रो एउटा रोजगारीको प्रमुख डेस्टिनेसन हो त्यो, होइन? मध्यपूर्व खाडी मुलुकहरू चाहिँ हाम्रो रोजगारीको महत्त्वपूर्ण डेस्टिनेसन हो। नेपालीहरू जति बाहिर जान्छन् र हामी जति रेमिटेन्सको कुरा गर्छौँ त्यो रेमिटेन्स आउने प्रमुख ठाउँ नै त्यही हो। किनभने युरोपबाट अमेरिकाबाट खास रेमिटेन्स आउँदैन, नेपालीहरू त्यहाँ पुगे पनि खास त्यहाँबाट रेमिटेन्स आउने भन्दा पनि उल्टै यहाँबाट घरबार बेचेर चाहिँ घर किन्न लागेको छ, क्यापिटल फ्लाइटको लागि चाहिँ भूमिका भएको छ युरोप अमेरिकातिरबाट, गल्फ कन्ट्रीहरूबाट चाहिँ हामीलाई रेमिटेन्स आउने हो।
त्यो देखिन्न, क्यापिटल फ्लाइट भइरहेको छ।
त्यसैले हाम्रो मुख्य रेमिटेन्सको स्रोत बन्द हुँदा एउटा हाम्रो भुक्तानी सन्तुलनमा चाहिँ असर गर्छ। ती देशहरूमा अस्थिरता भयो भने त्यहाँ रोजगारी गुम्न सक्छ, रोजगारी गुम्दा दसौँ लाख मान्छेहरू चाहिँ देशभित्र फर्कनु पर्ने र नयाँ चाहिँ एउटा खालको सङ्कट आउने स्थिति देखिन्छ। ल अहिले फर्केनन् रे ल मानौँ भने पनि जाने प्रक्रिया मात्र रोकियो भने पनि वर्षमा 5 लाख जति मान्छेहरूको रोजगारी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो जान पाएनन् भने गुम्ने अवस्था छ। फेरि अर्को कुरा के छ भने एकदम लो इन्कम भएका, एकदम निम्न आय भएका जनताका छोराछोरी जाने चाहिँ गल्फ नै हो, गल्फ कन्ट्रीहरू नै हो। त्यहाँ आउने सङ्कटले चाहिँ के छ भने प्रत्येक चाहिँ मध्यम वर्ग र निम्न मध्यम वर्गको चुलोमा पनि समस्या आउनेवाला छ। त्यस कारणले एउटा यो हामीलाई डाइरेक्ट पर्ने प्रभाव भयो। अर्को इन्डाइरेक्टली पर्ने प्रभाव के छ भने इरानको चाहिँ नाका हुँदै, इरानको नाका हुँदै जो चाहिँ जुन ट्रान्सपोर्टेसन हुन्छ फ्युल सिस्टमको, त्यो चाहिँ 25% भन्दा एबभ, 25% भन्दा माथि चाहिँ त्यो पेट्रोलियम पदार्थ चाहिँ त्यही नाका भएर, इरानकै नाका भएर चाहिँ, इरानकै चाहिँ सामुद्रिक नाका भएर चाहिँ जान्छ।
महँगो आउँछ,
र त्यो जलडमरू यदि उसले बन्द गर्यो भने अथवा त्यसलाई चाहिँ स्ट्रिक्टली टाइट गरिदियो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुने र त्यो मूल्यवृद्धि सँगसँगै पेट्रोलियम पदार्थको मूल्यवृद्धि भए सँगसँगै त सबै चिजको मूल्यवृद्धि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले लक्षित गरेको मुद्रास्फीतिको चाहिँ नसोचेको ढङ्गले माथि जान सक्छ। हामी टेन्टेटिभली 5% वरिपरिको मूल्यस्फीतिको वरिपरि रहने टार्गेट चाहिँ राख्छौँ, तर यदि त्यो चाहिँ यदि तेल सप्लाई चाहिँ राम्रोसँग सही ढङ्गले हुन सकेन भनेदेखि त्यसले मूल्यस्फीतिमा पनि ठुलो प्रभाव पार्छ।
राख्छौँ।
एकातिर आम्दानी नबढ्ने, अर्कोतिर मूल्यस्फीति माथि जाने कुराले चाहिँ आम जनताको दैनिकीमा पनि त्यसले ठुलो असर पार्ने देख्छु मैले, त्यो खालको छ।
अब कहिलेकाहीँ कस्तो पनि हुन्छ भने कालो बादलमा चाँदीको घेरा भन्छन्। यो अप्ठ्यारो परिस्थितिलाई जसरी यहाँले भन्नुभयो वार्षिक 5 लाख युवाहरूले प्रत्यक्ष रोजगारी गुमाउँछन् र अहिले तत्काल नआए पनि यदि त्यहाँको चाहिँ अहिलेको जुन अवस्था छ त्यो द्वन्द्व लामो भयो अथवा अलिक असहज भयो भने त्यहाँबाट युवाहरू फेरि स्वदेश फर्केर यहाँ चाहिँ बेरोजगारको दर बढ्छ भनिरहँदा अब त्यो वर्गलाई टार्गेट गरेर नेपालले त्यो जनशक्तिलाई उपयोग गर्ने फेरि एउटा अवसर पनि त हुन्छ होला। त्यसका लागि चाहिँ के गर्न सकिन्छ?
त्यसको निम्ति चाहिँ अहिले हामी कहाँ दुईवटा समस्या एकैचोटि बेहोरिराखेका छौँ। एउटा चाहिँ के छ भन्दाखेरि हामीसँग दुईवटा कुरा एकैचोटि भइरहेछ, एकातिर पुँजी पलायन पनि तीव्र भइरहेछ, अर्कोतिर ब्रेन ड्रेन पनि तीव्र भइरहेछ, अर्कोतिर के छ भने लेबर ड्रेन पनि तीव्र भइरहेछ। तिनटै कुरा एकैचोटि गुमाइरहेछौँ क्या हामीले। त्यस कारण यो हाम्रो अर्थतन्त्रको अहिलेको सबभन्दा ठुलो च्यालेन्जिङ फ्याक्टरै यही हो। त्यसको निम्ति चाहिँ के भने सम्मानजनक र सहज जीवनयापन पुग्ने गरी रोजगारीको सिर्जना गर्ने हो। अहिले यहाँबाट किन गइरहेछन्? अब यहाँ तपाईँ यसो हेर्नुभयो भने कृषि फर्ममा काम गर्ने मजदुरहरू काठमाडौँ उपत्यकामा भेटिन छोड्या। तपाईँ एकछिन यसो घरमा केही एउटा लेबर ल्याएर चाहिँ केही टालटुल गर्नु पर्यो, केही रङरोगन गर्नु पर्यो भने तपाईँले पालो कुर्नुपर्छ। अहिले यहाँ पनि काठमाडौँ उपत्यकाकै हालत यो छ। अब होइन, त्यो खालको चाहिँ समस्या छ, पालो कुर्नुपर्छ।
समस्या छ।
हस्पिटलमा बिरामीले पालो कुरे जस्तो चाहिँ लेबरहरू कहिले पाइला भनेर पालो कुरेर बस्नुपर्ने अवस्था छ एकातिर। अर्कोतिर हाम्रा युवाहरू चाहिँ के छ भन्दाखेरि रोजगारी नपाएर विदेशी अवस्था बनाएको छ, होइन।
हो, यो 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 ग्यापलाई
यसको ग्याप कहाँनिर छ हो, यसको ग्याप कहाँनिर हो भन्दाखेरि चाहिँ उसले विदेशमा कमाएको कमाइको वरिपरिको रोजगारी यहाँ ग्यारेन्टी गर्नु पर्यो।
30-40 हजार
कम्तीमा 30-40 हजार रुपियाँ चाहिँ न्यूनतम चाहिँ त्यति पैसा बराबरको रोजगारी हामीले ग्यारेन्टी गरिदिने भने, जस्तो विदेशमा 50,000 कमाउँछ र यहाँ 40,000 कमाउँछ भने यहीँ बस्छ नि हो।
यहाँ।
त्यहाँको हाराहारी चाहियो क्या, नियर एबाउट चाहियो। हामीले गर्न नसकेको हाम्रो अर्थशास्त्रले अथवा हाम्रो आर्थिक नीतिहरूले, हाम्रो अर्थ मन्त्रालयले, हाम्रो सरकारले गर्न नसकेको काम चाहिँ यहीँनिर हो। त्यस कारणले चाहिँ यो विषयमा अलिक सेन्सिटिभ भएर काम गर्नुपर्ने हुन्छ, पहिलो नम्बर कुरा। अब दोस्रो कुरा चाहिँ के छ भने नयाँ रोजगारी सिर्जना गर्नु पर्यो। रोजगारी सिर्जना गर्ने दुईवटा उपाय छन्। होइन, एउटा उपाय के छ भने निजी क्षेत्रले आफै लगानी गर्छ, त्यहाँबाट रोजगारी सिर्जना हुन्छ, सरकारले निजी क्षेत्रको मोनिटरिङ गर्दै पुग्छ भन्ने एउटा चाहिँ पुँजीवादी विश्वास, एउटा विचारधाराको त्यो खालको सोच हुन्छ।
त्यो त पुग्दो रहन्छ भन्ने कुरा त हामीले देखियो नि त। हामी 48 सालदेखि चाहिँ यही विचारधारा बोकेर यही अर्थनीति बोकेर बसेका छौँ। त्यसले पुग्यो भए हाम्रा युवा विदेशै पुग्दैन थिए। त्यस कारण त्यो रोजगारी सिर्जना गर्नको निम्ति पनि हाम्रो जस्तो देशमा कि हाम्रो त के भने निजी क्षेत्र आफै सक्षम भइसकेका छैन नि त। हाम्रो देशको निजी क्षेत्र आफै सक्षम भइसकेका छैन होइन। उसले चाहिँ कोसँग कम्पिट गर्न परेको छ? एकातिर विशाल विश्वको दोस्रो अर्थतन्त्र चिनसँग कम्पिटिसन गर्न परेको छ, एकातिर चाहिँ अब हुँदै गरेको चाहिँ विश्वको फेरि सेकेन्ड इकोनोमी हुने दौडमा रहेको विश्वको एउटा चाहिँ शक्तिशाली अर्थतन्त्र भारतसँग कम्पिटिसन गर्न परेको छ। तिनीहरूसँग जमिन, प्रविधि, पुँजी, मेन पावर सबै कुरा बढी छ। त्योसँग कम्पिटिसन गर्ने खालको उत्पादन चाहियो, त्योसँग कम्पिटिसन गर्ने खालको रोजगारी चाहियो। त्यसको निम्ति त हाम्रो निजी क्षेत्र आफै सक्षम हुँदैन एक्लै। त्यो भएको हुनाले हाम्रो जस्तो विशिष्ट भूराजनैतिक अवस्था भएको देश र हामी जुन ब्याकवार्डनेस हाम्रो जुन छ नि 100-150 वर्ष वरिपरिको ब्याकवार्डनेस छ, यो आजभोलि नै सिर्जना भएको त होइन, यो लामो समयदेखि राणा शासनदेखि अहिलेसम्म पञ्चायतदेखि सबै कुराले जुन ब्याक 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 छोड्दै गयो त्यसको पुर्ताल गर्न सकिरहेको छैनौँ हामीले। त्यो पुर्ताल गर्ने समयसम्म त के चाहिन्छ भन्दाखेरि हामीलाई मेरो आफ्नो विचारमा चाहिँ औद्योगिकरणमा पनि राज्यले नेतृत्व गर्नुपर्छ, लगानी गर्नुपर्छ। त्यसलाई निजी क्षेत्रलाई विस्थापन गरेर उसलाई काम गर्न नदिएर होइन, निजी क्षेत्रलाई अझ बढी काम गर्न प्रोत्साहित गर्ने, अझ सहजीकरण गरिदिने, अझ सजिलो गर्ने, फेरि रिइन्भेस्ट इन नेपाल भनेर क्याम्पेन गर्ने होइन, पुनर्लगानी गरेर म यति वर्षलाई कर छुट दिन्छु भन्नु पऱ्यो नि सरकारले। तिमी चाहिँ 1 अर्ब रुपियाँ चाहिँ अथवा 200 जनालाई रोजगारी सिर्जना गर्छौ भने तिमीलाई 5 वर्ष आयकर छुट हुन्छ, ल आऊ गर, ल रिइन्भेस्ट गर भन्नु पऱ्यो। उसले ब्याङ्कबाट ऋण लिएर आफूसँग अलिक कमाएको पैसा विदेश लाने सोध्छ भने यहीँ लगानी गर्ला, केही त दिनु पऱ्यो नि सरकारले स्वदेशी लगानीकर्ताहरूलाई। त्यो खालको प्याकेज त यो बजेटमा देख्दिनँ म, यो पालि आएको बजेटमा त त्यो खालको देखिँदैन। एउटा त्यो क्याम्पेन गर्नुपर्छ, निजी क्षेत्रलाई त्यसरी प्रोत्साहित गर्नुपर्छ भने अर्कोतिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ राज्य आफैले पनि निजी क्षेत्रले नसकेका कामहरू गर्नुपर्छ। जस्तो अक्सिजन, उदाहरणको निम्ति अक्सिजन फ्याक्ट्री खोलेर नाफा हुँदैन भन्ने कुरा निजी क्षेत्रले बुझेको छ, खास खोले पनि छैन धेरै होइन। अब त्यसो भने कोरोना जस्तो महामारी आउँदा हामीलाई अक्सिजनको सङ्कट हुँदो रहेछ नि, त्यो बेला त निजी क्षेत्रले उत्पादन गरेन, त्यही भएर म तिमीलाई अक्सिजन दिन्न त भन्नु मिल्दैन नि राज्यले, त्यो त खोल्नु पऱ्यो राज्यले, राज्यले त त्यहाँ उद्योग खोल्नु पऱ्यो।
राजा त लोक कल्याणकारी हुनु पर्यो।
निजी क्षेत्रले तुलनात्मक लाभ हुन्छ भनेर नदेखेका क्षेत्रहरूमा पनि राज्यले लगानी गर्नु पऱ्यो। औषधिका कुरा होलान् होइन, होला, म यो भन्दिनँ कि सरकारले अन्डरवेयर फ्याक्ट्री र चप्पल फ्याक्ट्री बनाएर खोलेर बेचिराख्नुपर्छ, यो म भनिरहेको छैन। तर राष्ट्रका अति आवश्यक कुराहरू भोलि नाकाबन्दी हुँदा, भोलि सङ्कट आउँदा अथवा निजी क्षेत्रले चाहिँ गर्न नसकेका तुलनात्मक लाभ विदेशतिर ठुलो स्केलमा निर्यात गर्दाखेरि हुने निर्यातजन्य उद्योगहरू त्यो निजी क्षेत्रसँग पार्टनरसिपमा पनि गर्न सक्छ राज्यले, र आफैले नेतृत्व गरेर निजी क्षेत्रलाई आऊ भन्न पनि सक्छ अथवा आफैले पनि खोल्न सक्नुपर्छ उद्योगहरू। त्यो ढङ्गले औद्योगिकरण चाहिँ गर्यो भनेदेखि राज्य चाहिँ यसरी औद्योगिकरण गर्नुपर्छ।
तर निजी क्षेत्र
र अहिले मेरो विचारमा के छ भने तीव्र रोजगारी सिर्जना गर्ने दुईवटा मात्र अप्सन छ हामीसँग, दुई तिनवटा अप्सन छ, धेरैवटा अप्सनहरू छैन अहिलेको लागि। हाम्रो लागि भनेको राज्य संरक्षित कृषि, राज्य संरक्षित औद्योगिकरण, नियन्त्रित होइन, पञ्चायतको जस्तो नियन्त्रित होइन।
त्यो भनेको कस्तो?
त्यो भनेको कस्तो हो भने निजी क्षेत्र जहाँ सक्दैन त्यहाँ राज्यले सहयोग गर्नुपर्छ। निजी क्षेत्रको पुँजीले पुगेन भने सरकारले चाहिँ पार्टनरमा लगानी गर्ने हो कि होइन, पब्लिक प्राइभेट पार्टनरसिपमा जाने हो कि, उसलाई चाहिँ अलिकति ब्याज घटाइदिएर चाहिँ अनुदान दिने हो कि, अथवा करहरूमा छुट दिएर सहयोग गर्ने हो कि। कृषिमा पनि किसानहरूले चाहिँ जस्तो उत्पादन गर्छन्, अहिले किसानको सबभन्दा ठुलो सङ्कट के छ भने जुन बेला नेपाली किसानहरूको उत्पादन हुन्छ त्यो बेला उनीहरूले बजार पाउँदैनन्, लागतभन्दा कम मूल्य आउँछ, हाम्रो छिमेकी मुलुकबाट त्योभन्दा कम लागतको वस्तु आइपुग्छ। जुन बेला उनीहरूको हातबाट उत्पादन गुम्छ अनि किसानले नै किनेर खाने बेला चाहिँ त्यही प्रडक्ट चाहिँ धेरै महँगो हुन्छ। त्यो भएको हुनाले यस्तो बजारीकरणमा चाहिँ सहयोग गर्न पर्यो, किसानहरूलाई इन्सेन्टिभ दिनु पर्यो, कृषि कर्ममा लाग्नको लागि प्रोत्साहन गर्न पर्यो। राज्यले कृषि कर्म र औद्योगिक कर्म दुवै कर्मलाई चाहिँ संरक्षण गर्न पर्यो, नियन्त्रण होइन।
हो,
पञ्चायतकालमा नियन्त्रण थियो, राज्य नियन्त्रित अर्थव्यवस्था नि फेल भयो।
यो यो यो
हाम्रो सन्दर्भमा के छ भने खुल्ला बजार अर्थनीति पनि फेल भएको हो। त्यही फेल भएकै कारणले अहिले चाहिँ के भने वर्षको झन्डै 5 लाख जति मान्छे श्रम बजारमा, 5.5 लाख जति पुग्न लाग्यो श्रम बजारमा आउने जनशक्ति, हामी 3 लाख जति रोजगारी सिर्जना भएको छ प्राइभेट र सरकारी गरेर।
अहिले यहाँले अहिले जुन सुझाव दिनुभयो, दुईवटा सुझाव, एउटा चाहिँ राज्य संरक्षित कृषि र अर्को राज्य संरक्षित औद्योगिकरण।
संरक्षित कृषि, संरक्षित औद्योगिकरण,
यो दुईवटा विषय त लगभग लगभग धेरै मानिसहरूले भन्दै आएको विषय हो। यति गर्नको लागि समस्या के छ र किन भइराखेको छैन?
यो म आफै पनि बुझिरहेको छैन। यो कुरामा चाहिँ किन राज्य लागिराखेको छैन, राज्यले किन यसमा मेहनत गरिराखेको छैन सरकारमा उनीहरूले होइन। जस्तो अघि मैले पनि भने अघिल्लो सरकार र यो सरकारको दुईवटा बजेट तुलनात्मक स्टडी गर्दाखेरि चाहिँ अहिले हामीलाई के फरक पर्छ र 10 अर्ब रुपियाँ रोजगारी सिर्जना हुनको निम्ति जनतालाई पैसा दिनलाई के गाह्रो छ हामीलाई?
ट्याली गर्दा
सरकारलाई कुनै गाह्रो होइन नि त। 10 अर्ब रुपियाँ पब्लिकलाई तिमी पनि सेभ गर, यति चाहिँ हामी सहुलियतपूर्ण ऋण दिन्छौँ, ल लैजाऊ भन्न त गाह्रो छैन।
त्यो त्यति गरेर तपाईँले भनेको कुरा पुरा हुन्छ?
बजेटरी सिस्टमबाटै दिन गाह्रो छैन होइन। त्यति गर्दाखेरि कृषि, पर्यटन र IT यो तिनवटा सेक्टरमा चाहिँ इनोभेसनमा कोही आउँछ भने अहिले हामीले तत्काल उत्पादन त्यो क्षेत्र हो। अर्को अब जलविद्युत क्षेत्र हो, हाम्रो अलिकति चाहिँ निर्यात गरेर चाहिँ हामीले पैसा कमाउनु छ, त्यो क्षेत्रमा अहिलेको सरकारले के नीति ल्यायो? नेपालको अहिलेको कानुनले के छ भने निजी क्षेत्रले बिजुली किन्न पाउँदैन, के होइन, किन्ने निकाय होइन नि निजी क्षेत्र। हाम्रो अहिलेको प्रचलित कानुन अनुसार नेपालमा विद्युत कसले किन्न पाउँछ? विद्युत प्राधिकरणले मात्र किन्न पाउँछ।
मात्रै
तपाईँले अरबौँ लगानी गरे पछाडि सरकार अहिले के भन्दैछ भने तिम्रो बिजुली मन लाग्यो बेला किन्ने, मन लाग्यो बेला नकिन्नेमा चाहिँ होइन, त्यहाँबाट चाहिँ ब्याग भएर त्यता आयो।
त्यहाँबाट चाहिँ ब्याक भयो हिजो।
त्यो त कसले लगानी गर्छ? कसैले पनि लगानी गर्दैन। तपाईँ अरब होइन खरब लगानी गरेर अनि होइन त्यसको बजारको सुनिश्चितता त भारतसँग हामीले 10,000 मेगावाट चाहिँ बिजुली निर्यात गर्ने कुराको सम्झौता गरिसकेका छौँ, त्यसलाई व्यवस्थित कार्यान्वयनमा लानु पर्यो।
अनि त्यसको बजारको सुनिश्चित छैन।
भारतीयहरूसँग त्यो कुरामा विश्वास लिनु पर्यो। बङ्गलादेशमा त्यत्रो ऊर्जा सङ्कट छ, उनीहरू 2-5 हजार बिजुली मेगावाट बिजुली लान सक्ने अवस्थामा छन्, त्यहाँ पनि अलिकति कुटनीतिक पहल गर्न पर्यो। त्यो बजार त आफूले ग्यारेन्टी गरिदिनु पर्यो नि सरकारले। त्यो सरकार भने त्यही भएर त चाहियो नि, जुन कुरा निजी क्षेत्रले एउटा व्यक्तिले गर्न सक्दैन त्यो काम त सरकारले गर्ने होइन र। त्यो भए भने त्यो सेक्टरमा जानु पर्यो। अब हाम्रो के छ भने यो वर्षको वरिपरि अन्तिमसम्म आइपुग्दाखेरि झन्डै झन्डै 1 खर्ब बराबरको IT सेक्टरको निर्यात पुग्ला जस्तो लाग्छ मलाई। अब आइटीमा अहिले के आयो नीति भन्दा अहिले अघिल्लो सरकारले आइटीमा बागमतीलाई आइटीको हब बनाउने भन्ने थियो। अहिले त आइटीमा तिमीहरूलाई पैसा चाहिन्छ भने बिना उसमा लग होइन, 1% 2% ब्याजमा लग न आइटीमा काम गरेर युवा हो भनेर अहिले IT पढेका युवाहरूलाई चाहिँ देशभित्रै रोजगारी दिने हो भनेदेखि चाहिँ स्वरोजगार हुन्थ्यो उनीहरू आफै एउटा कुरा। उनीहरूले फेरि विदेशी मुद्रा पनि पर्याप्त भित्राउँछ नि त। आखिर त आइटीको मा बनेका धेरै चिजहरू त विदेशै निर्यात हुने हुन्, ती एप्लिकेसनहरू निर्यात हुँदाखेरि आउने त विदेशी मुद्रै आउँथ्यो, हामीले त रेमिटेन्समै भर पर्नु पर्दैन थियो। एउटा श्रमिकले वर्षभरिमा 2 लाख रुपियाँ पठाउँछ भने एउटा आइटीवालाले एउटा एप्लिकेसन चाहिँ घर नेपाल बसेर घरैमा कोठाभित्र ल्यापटपमा बसेर काम गरेरै उसले वर्षमा चाहिँ 20-50 लाख रुपियाँ सजिलै कमाइ गर्न सक्छ।
घर बसेर, नेपाल बसेर।
त्यो त डलरमै आउने हो, नेपाली एनसीमा आउनु त होइन। त्यो भए हुनाले यो ढङ्गले अलिकति चाहिँ हामीले हाम्रा नीतिहरूमा रिभाइभनेस ल्याउनुपर्छ। नीतिहरूमा कार्यक्रमहरूमा रिभाइभनेस ल्याउँदाखेरि चाहिँ हुनसक्छ। हामी कहाँ सबैभन्दा छिटो हामीले प्रगति गर्न सक्ने एउटा IT sector छ, किन हामी ल्यान्ड लक छौँ नि त होइन, ल्यान्ड लिङ्क मात्र भयौँ, अब त्यो लिङ्कको चाहिँ भर हुँदो रहेछ क्या, त्यो कुनै बेला पनि लक हुनसक्छ होइन।
हुन्छ हो, भोगिरहेको छ, त्यो भोगेको पनि छ।
हाम्रो यो अब यो भौगोलिक अवस्थितिको दुर्भाग्य हो। त्यो भएको हुनाले हामीले अहिले गर्न सक्ने सेक्टर भनेको त IT sector एउटा हो, पर्यटन सेक्टर एउटा हो, कृषि एउटा हो, जलविद्युत एउटा हो। बढी छिटोभन्दा छिटो रोजगारी सिर्जना गर्ने क्षेत्र भनेका र छिटोभन्दा छिटो आम्दानी गर्न सक्ने क्षेत्रहरू त यिनै हुन्। अब यो क्षेत्रमा चाहिँ राज्यको संरक्षणवादी नीति हुनुपर्छ। विश्वव्यापी रूपमा चाहिँ उदारीकरण र निजीकरणको प्रणेता अमेरिका हो भनेर जुन पोस्ट ब्रिटेन वार्स पछाडि हामी भन्दै आएका छौँ, अमेरिका त्यो नीति छोडेर संरक्षणवादमा आइसक्यो। अब हामी चाहिँ अमेरिका ब्याग हटिसकेका नीति नै काँधा बोकेर ल यो चाहिँ यसो बिसाइयो भने हामीलाई चाहिँ शक्ति राष्ट्रहरूले हेर्दैनन् कि क्या हो भनेर सकेरै नसके पनि यसरी पसिना पुस्दै खुइ गरेर चौतारमा सुसेर हाले जस्तो अवस्था छ होइन, हुनु पर्यो।
भनेको त्यो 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 नीतिबाट हामी मुक्त हुनै पर्यो। ल, अब अर्को एउटा कुरा बुझेन, आम मान्छेले सोध्ने प्रश्न मैले गरेँ, जस्तो बैङ्कमा अहिले 70 खर्ब हाराहारी निक्षेप छ भनिन्छ, पैसा तरलता एकदमै थुप्रेको छ र राष्ट्र ब्याङ्कले महिनैपछि पैसा खिचिराखेको छ तरलता बढी भएर। त्यो पैसाको व्यवस्थापन गर्न किन सकिँदैन? लगानी नै नभएर अथवा पैसै नभएर त यो भएको होइन रहेछ। त्यसो हो भने त्यो पैसालाई कसरी हामीले सदुपयोग गर्ने र उत्पादनमा त्यसलाई जोड्ने?
यसो ब्याङ्क वित्तीय संस्था भएको सबै पैसा लगानी गर्ने त स्थिति बन्दैन पनि, फेरि त्यसमा अलिकति सबै मान्छेहरूले त्यसको एउटा सिडी रेसियो भन्ने हुन्छ, ऋण लिने र ऋण डिपोजिट राख्ने ऋण दिनेको एउटा अनुपात हुन्छ, त्यो एउटा निश्चित अनुपातको वरिपरि नै छौँ हामी, धेरै पर चाहिँ फार वेस्टर्न चाहिँ होइन, हामीसँग पर्याप्त लगानी गर्ने पैसा भएको अवस्था चाहिँ अझै पनि होइन।
ए अँ
एक दुईवटा ठुल्ठुला प्रोजेक्टहरू हामीले गर्ने हो भने यो ब्याङ्क वित्तीय संस्थामा अहिले थुप्रेको तरलता जस्तो बुढी गण्डकी जस्तै आयोजना एउटा हामी गरौँ त ल, नेपाल सरकारले ऋण हाल्छ, सबै ब्याङ्कहरूले चाहिँ तिमीहरू चाहिँ सेयर हाल, यति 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 पर्सेन्टमा लोन हाल भन्ने स्थिति बन्ने हो भने यो पैसा एउटै प्रोजेक्टमा खपत हुने पैसा हो, धेरै ठुलो पैसा होइन। अब ब्याङ्क वित्तीय संस्थाको चाहिँ एउटा समस्या आजको दिनमा के छ भने वित्तीय एकाधिकारको विकास हामी कहाँ पनि भइरहेछ नि, यो पुँजीवादमा हुने कुरा हामी कहाँ पनि भइरहेछ। टेन्टेटिभली ट्रेन्ड एनालाइसिस के छ अहिले बजारमा किन पैसा गइरहेको छैन पहिलो कुरा भन्दाखेरि चाहिँ निजी क्षेत्रको मनोबल कमजोर छ। अनि हामी कहाँ ठुलो मात्राको ऋण लिएर, ठुलो मात्राको ठुलो स्केलको ऋण लिएर काम गर्ने भनेका 100जना जति मान्छे हुन्, करिब करिब 100वटा घरानीहरू अथवा 100जना मान्छे हुन्। तिनको ऋणको अप्टिमम लिमिट एउटा पुगिसकेको छ। अहिले पनि ऋण प्रवाहको यसो तपाईँ टेन्टेटिभली ट्रेन्ड एनालाइसिस गर्नुभयो भने हाम्रा ब्याङ्क वित्तीय संस्थाहरूले 500 अर्ब रुपियाँ चाहिँ ऋण प्रवाह गऱ्यो भने 400 अर्ब चाहिँ 100जनाले लान्छन् र 100 अर्ब मात्र बाँकी अरूको बिचमा जान्छ। एउटा त्यो छ। अर्को कुरा हाम्रो ब्याङ्किङ प्रणाली पनि झन्झटिलो छ। साना ऋणीहरूलाई ऋण दिएर जोखिम उठाउनुभन्दा, प्रशासनिक खर्च बढाउनुभन्दा ठुल्ठुला ऋणी पाए ऋण दिने, सानाहरूलाई सकेसम्म एभोइड गर्ने खालको जुन खालको ट्रेन्ड टेन्डेन्सी हाम्रो मौद्रिक नीतिमा छ अथवा हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूले अप्नाइरहेछन्, त्यसले गर्दाखेरि पनि ब्याङ्क वित्तीय संस्थामा पैसा थुप्रिराखेको छ। एकातिर चाहिँ तल्लो लेभलको 10-20 लाख रुपियाँ 15-20 लाख रुपियाँ लिएर चाहिँ ऋण लिएर के व्यवसाय गरी खाउँ भन्नेहरूको ऋणमा पहुँच छैन, ऋणमा पहुँच छैन।
उनीहरूको पहुँच नै छैन।
अर्को हाम्रो ब्याङ्किङ प्रणाली पनि अलिकति सुधार गर्न पर्नेछ। अब अहिले नयाँ गभर्नरले केही गर्नुहुन्छ कि भन्ने अपेक्षा पनि गरेको छु मैले। कि हामी कहाँ चाहिँ के छ भने यो हुने र नहुने बिचको ग्याप बढाउने चाहिँ एउटा ब्याङ्क पनि हो क्या सेक्टरका हिसाबले। तपाईँसँग केही व्यवसाय गर्ने आइडिया हुन्छ त आइडिया राखेर तपाईँको अरू केही प्रमाणपत्र राखेर तपाईँले चाहिँ पर्याप्त ऋण पाउनुहुन्न नि, तपाईँसँग कोल्याटरै हुनुपर्छ। अब कोल्याटरै हुने सिस्टमले चाहिँ के छ भने जोसँग कोल्याटर अलरेडी छ अर्थात् जो पहिल्यै धनी छ त्यसले मात्र धेरै ऋण पाउने हाम्रो चाहिँ ब्याङ्किङ प्रणाली छ।
ऋण पाउने भयो।
यो प्रणालीले गर्दाखेरि पनि अलिकति चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको लगानी अलि फ्लुएन्टली जाने कुरामा सङ्कट परिरहेको छ भन्ने मलाई लाग्छ।
अब जुन हिसाबले हामीले चाहिँ अहिले आर्थिक सङ्कट भोगिराखेका छौँ अथवा मानिसहरूमा एक किसिमले आर्थिक कारणले नै जुन असमानता बढिराखेको छ, यो खाडल यसरी बढ्दैछ कि यसले कुनै पनि बेला त्यो असन्तुष्टिले चाहिँ एउटा आक्रोशको रूप पैदा नहोला भन्न सकिन्न र त्यो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने हो भने पनि त्यो आक्रोश देखिन्छ। अब यो सन्दर्भमा अहिलेको हाम्रो स्रोत जति छ स्रोत, त्यो स्रोतलाई सदुपयोग गर्दै कसरी यसलाई व्यवस्थित गर्नु पर्ला?
अब यसमा त्यही छ, दुईवटा कुरा छ। हाम्रो अलिकति तीव्र विकासको अपेक्षा किन भएन भने हामीसँग लगानी गर्ने पैसा नभएरै हो क्या। फेरि पनि मैले भन्छु, जस्तो तपाईँलाई अलिकति यो हाम्रो सार्वजनिक ऋणको बारेमा पनि अलिकति बहस छ हाम्रो सोसाइटीमा। सबभन्दा बढी ऋण हामीले कहिले लियौँ भने त्यो भूकम्प गएपछि लियौँ कि, किनभने हाम्रा भत्किएका भौतिक पूर्वाधार पनि बनाउनु पर्ने थियो, प्रत्येक व्यक्तिलाई 3-3 लाख रुपियाँका दरले अनुदान पनि दिनुपर्ने थियो। त्यो बेला भत्तै हाम्रो लोन बढ्यो, तर त्यसको लोन बढेको मात्र हामीले देख्यौँ। अनि अर्को के पार्ट चाहिँ हामीले अलि नजरअन्दाज गऱ्यौँ भने 7.5% भन्दा माथिको आर्थिक वृद्धि दर 3 वर्ष निरन्तर भयो। त्यो अरू केही कारणले भएको थिएन, भूकम्पको पुनर्निर्माणको कारणले भएको थियो। त्यस कारण कहिलेकाहीँ बजारले आफै माग सिर्जना गर्न सकेन भने राज्यले मेनिपुलेटेड गरेर माग पनि सिर्जना गरिदिनुपर्छ कि। अहिले जस्तो यो पुँजीवादीहरूको देख्नुभयो नि, यो 2-3 वर्ष भयो आर्थिक चाहिँ एक खालको शिथिलता छ। त्यो आर्थिक शिथिलताबाट निस्किनलाई उनीहरूले नयाँ माग सिर्जना गर्न युद्ध थोपरे, त्यो चाहिँ बेठिक हो, त्यो चाहिँ बेठिक हो। अहिले जुन पुँजीवादीहरूले जुन आर्थिक विश्वव्यापी आर्थिक मन्दी जस्तो जुन छ, जुन आर्थिक शिथिलता छ, तीव्र दरको आर्थिक वृद्धि दर जुन छैन अपेक्षा गरे जस्तो, त्यो पनि अझ विकसित देशहरू र विकासशील देशहरूको चाहिँ विकसित देशहरूको र अति विकसित देशहरूकोमा चाहिँ आर्थिक वृद्धि दर झन् सुस्त छ। त्यो सुस्ततालाई कम गर्न चाहिँ उनीहरूले डिमान्ड सिर्जना गर्न युद्ध सप्लाई गरे, हतियार सप्लाई गरे, युद्ध सप्लाई गरे, त्यो त गर्नु भएन। तर हामीले के छ भने केही प्रोजेक्टहरू मार्फत, केही कार्यक्रमहरू मार्फत चाहिँ बजारमा गतिशीलता सिर्जना गर्नु पर्यो र थपभन्दा थप बढी पुँजी, अघि तपाईँले भन्नुभएको जस्तो अब हामीसँग पुँजी थप्ने उपाय भने एउटा ब्याङ्क वित्तीय संस्थाको पुँजीलाई सजिलो ढङ्गले जनताको बिचमा जान सक्ने, माग सिर्जना गर्न सक्ने, निजी क्षेत्रले उच्च मनोबलका साथ चाहिँ रिलगानी गर्न सक्ने, अघि मैले भने रिइन्भेस्ट इन नेपाल भन्ने एउटा क्याम्पेन चलाए के हुन्थ्यो बजेटबाट? हामीले 3 वर्ष तिमीहरूलाई आयकर दिन्नौँ लिन्नौँ, 3 वर्षमा चाहिँ तिमीले चाहिँ 200 रोजगारी सिर्जना गरे आय करमा यति पर्सेन्ट, नाफामा यति पर्सेन्ट कर छुट दिन्छौँ, नयाँ रोजगारी सिर्जना गरे। पुरानोमा हेजिटेट छँदैछ, तिमी पुरानोको पुरानै हिसाब हुन्छ, नयाँको चाहिँ हामी यति वर्षसम्म इन्सेन्टिभ दिन्छौँ, ल रिइन्भेस्ट इन नेपाल भन्यो भने त हाम्रै निजी क्षेत्रले पनि अलिकति नयाँ उद्योगहरूमा नयाँ क्षेत्रहरूमा हात हाल्थ्यो, त्यो हुँदाखेरि ऊ अझ बढी हौसिन्थ्यो होला। अनि सरकारले पनि डिमान्ड सिर्जना गर्ने गरी रोजगारी सिर्जना गर्नका निम्ति चाहिँ केही औद्योगिकरणका केही मेगा प्रोजेक्टहरू आफूले पनि लिड गर्न पर्यो, होइन, आफूले पनि लिड गर्न पर्यो। तपाईँ एकछिन इमेजिन गर्नु न, जस्तो सामान्य इमेजिन गरौँ, धौबजी फलाम कारखाना हाम्रो अब चल्ने अवस्था छ होइन, लगभग अब हामीले अलि फाइनली चलाउन सक्ने अवस्थामा पुग्दैछ यो आर्थिक वर्षको अन्त्यसम्म पुग्दा।
हो।
अब त्यही नवलपरासीदेखि चितवनसम्ममा चाहिँ हामीले इभी गाडीको फ्याक्ट्री लगाउन सक्ने हो यदि सरकार र निजी क्षेत्रले सहकार्य गरेर चाहिँ गर्ने हो र 10-12 लाख रुपियाँमा राम्रै खालको 12-15 लाखसम्मको राम्रै खालको इभी गाडी दिने हो भने इभी गाडीको डिमान्ड कति बढ्छ होला बजारमा। त्यसले ब्याङ्कको कर्जा प्रवाह पनि बढाउने भयो, हाम्रो उत्पादन पनि हुने भयो। वर्षको हामी 10,000 जति गाडी उत्पादन गरेर बेच्न सक्ने एउटा फ्याक्ट्री मात्र राज्यले खोल्ने भने कति लाखमा रोजगारी सिर्जना हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष हामीले। त्यसै गरी प्रोजेक्ट बेसमा चाहिँ रोजगारी सिर्जना गर्ने गरी पनि त राज्यहरूले काम गर्नुपर्छ, सरकारले काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ मेरो चाहिँ आफ्नो ठाउँमा।
अब अहिले सरसर्ती हेर्दाखेरि राज्यको आम्दानी भनेको कति आयात गर्छौँ र त्यो आयातबाट उठेको राजस्व नै मात्र देखिएको छ। अघि बिहान मात्रै मैले एउटा सञ्चार माध्यममा पढेँ कि सबैभन्दा बढी पेट्रोलियम पदार्थको आयातबाट चाहिँ राजस्व सबभन्दा बढी उठ्दो रहेछ। अब त्यो राजस्व गनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ, हाम्रो चाहिँ तपाईँको चाहिँ खर्चहरू जुटाइरहेका छौँ किनेर भनौँ न, त्यसमा लगाएको करबाट। तर उत्पादन बेचेर निर्यात बढाएर चाहिँ हामी कहिले त्यसरी राजस्व जम्मा गर्ने, त्यसतर्फ चाहिँ कुनै पनि सरकारले ध्यान नदिएको हो कि नजानेको हो कि अथवा हामीलाई त्यसका लागि बाह्य दबाब छ?
त्यस्तो केही पनि छैन।
WTO
हामी होइन यस्तो यसमा मैले अनुभूति गरेको यसमा अरूको दबाब हुने, अरूको पीडा हुने अथवा अरूले गर्न नदिने भन्ने त अरूको काम हो गर्छन्, अरूको काम हो गर्छन् कि त हामीले हाम्रो काम गर्नु पऱ्यो कि अरूले दबाब दियो अथवा अरूले भनेन अथवा हामीले सकेनौँ भन्ने कुरा चाहिँ मतलब भएन। तपाईँ अहिले पनि हाम्रो के छ भने हामी अहिले 10, 11, 12, 13 खर्बको राजस्व लक्ष्य राख्छौँ सालिन्दा, उठाउँछौँ 11, 12 खर्ब होइन। 11, 12 खर्ब राजस्व उठाइराख्दाखेरि चाहिँ हाम्रो के छ स्थिति भन्दाखेरि चाहिँ राजस्वले प्रशासनिक खर्च भनौँ चालु खर्च धान्न पनि मुस्किल मुस्किल हुने अवस्था छ।
छ,
वित्तीय व्यवस्थापन र चालु खर्च धान्न पनि हामीलाई गाह्रो छ। अनि विकास गर्न जति सबै ऋण लिने अवस्थामा छौँ हामी, ऋण लिएर विकास गर्नुपर्ने अवस्थामा छौँ। ल ऋण लिने कुरा पनि विकासै गर्न ऋण लिएको कुरालाई अन्यथा मान्न नसकिएला। तर प्रश्न कहाँनिर हो भन्दाखेरि चाहिँ प्रश्न चाहिँ अघि तपाईँले भने जस्तो हामीले निर्यात प्रवर्धन गर्नको निम्ति त पहिला त उत्पादन हुनु पऱ्यो नि। अहिले हाम्रो राज्यले 46 साल पछाडि जुन नीति लिइरहेछ, उदारीकरण र निजीकरणको नवउदारवादको जुन नीति हामीले लिइरहेछौँ, यो नीतिमा रहेसम्म हाम्रो उत्पादनमा चमत्कारिक विकास हुनेवाला छैन।
छैन भनेको संरक्षणवादमै जानु पर्यो,
यसलाई चेन्ज गर्नु पऱ्यो कि पहिला यसलाई चेन्ज गर्न पऱ्यो होइन, यसमा हामी संरक्षणवादमै जानु पऱ्यो। हाम्रो उद्योगलाई प्रोटेक्सन गर्न पऱ्यो, हाम्रो कृषिलाई प्रोटेक्सन गर्न पऱ्यो, हाम्रो टेक्नोलोजीलाई प्रोटेक्सन गर्न पऱ्यो, हाम्रो चाहिँ के भने प्रविधिलाई अनि हाम्रो बिउ मल बिउ बिजन रैथाने प्रविधि सिप कला प्रविधिको चाहिँ हामीले प्रयोग गरेर अनि हामीले रिब्रान्डिङ गर्न पऱ्यो क्या हाम्रो प्रोडक्सनको होइन। तपाईँ इन्डियासँग मास स्केल प्रोडक्सनमा, चाइनासँग मास स्केल प्रोडक्सनमा आजको दिन कम्पिटिसन गर्नलाई धेरै गाह्रो छ हामीलाई, हाम्रो पुँजीले, हाम्रो प्रविधिले, किन प्रविधि पनि उनीहरूसँग किन्नु पऱ्यो, पुँजी पनि उनीसँग ऋण माग्नु पऱ्यो, अनि उहीसँग कम्पिटिसन गरेर जितिन्छ त जितिँदैन नि होइन र।
न त कम्पिटिसन गर्न सकेनौँ।
त्यो भावनाले हामीले अहिले सोच्ने कुरा चाहिँ के भने हाम्रो आफ्नो मौलिकता सहित सोच्ने हो। जस्तो मैले देखेँ ऊर्जाकै क्षेत्रमा हामी अलि राम्रोसँग काम गऱ्यौँ भने अब 3-4 वर्ष पछाडि हामी 9,000 9,500 मेगावाट बिजुली उत्पादन गर्ने ठाउँमा राम्रोसँग पुग्न सक्छौँ। अलि मेहनत चाहिँ बढाउनु पऱ्यो कि, अलि मेहनत बढाउनु पऱ्यो, अलिकति लगानी बढाउनु पऱ्यो। अब यस्ता पिपिए गर्दाखेरि नै चाहिँ टेक एन्ड पे गर्छु भनेर निजी क्षेत्र बिचकाएर त हुँदैन, सरकारले पनि लगानी गर्नु पऱ्यो, निजी क्षेत्रलाई पनि लगानी गर्नु दिनु पऱ्यो होइन। त्यो ढङ्गले अलिकति सोच्नु पऱ्यो। त्यो ढङ्गले अलिकति सोच्यो भन्दाखेरि चाहिँ जलविद्युतमा अलिकति कायापलट हुनसक्छ। अब विश्वमा ट्रिलियन डलरमा पुग्दैछ सन् 2030 पछाडि चाहिँ यो जुन अन्तर्राष्ट्रिय पर्यटकहरूको आवतजावतबाट चाहिँ उत्पन्न हुने अर्थतन्त्र चाहिँ ट्रिलियनमा पुग्दैछ, ट्रिलियन अमेरिकी डलरमा पुग्दैछ होइन, ट्रिलियन क्लबमा पुग्दैछ। त्यसको अर्थ त्यसको कति हिस्सा ल्याउने त हामी त विशाल दुईवटा जनसङ्ख्या भएका देशहरूको माझमा छौँ, भारत र चिनको। तिनको थोरै पर्सेन्ट मात्र हामीले पर्यटक आउनु युरोपतिरको छोडिदिनुहोस् होइन, भारत र चिनियाहरूको पर्यटन मात्र बढाउने कुरालाई पनि अलि मेसिभली लान सक्यौँ भने त्यहाँबाट ठुलो स्केलमा रोजगारी सिर्जना हुन सक्ने सम्भावना छ हामी कहाँ होइन।
सम्भावना त छन् नि हैन?
जलविद्युतको छ। IT सेक्टरमा अलिकति खुकुलो नीति बनाइदिने हो, अलि इन्सेन्टिभ दिने हो भने भन्छु क्या मैले। अहिले चाहिँ त्यो IT सेक्टरमा भर्खर इमर्जिङ गरेको सेक्टरमा कर लाउनु हतारो गरेर चाहिँ थिच्ने होइन सरकारले। उनीहरूलाई त ला तिमीलाई कहाँ के गर्नु पऱ्यो, इन्सेन्टिभ कति दिनु पऱ्यो, के गर्नु पऱ्यो, कसरी एक्सपोर्ट गर्छौ, के केमा सपोर्ट गर्नु पऱ्यो भनेर गर्ने हो भने त्यसले हाम्रो चाहिँ निर्यातलाई अलिकति प्रवर्धन गर्न सक्छ होइन।
ओके, एउटा त्यहाँ आशा देखियो। अर्को चाहिँ अन्त्यमा पनि छौँ हामी।
आशादेखि नै एउटा चाहिँ
अर्को चाहिँ अहिले भर्खरै जुन दैलेखमा मिथेन ग्यास देखियो, त्यसले चाहिँ नेपाललाई चाहिँ 50 वर्ष पुग्छ भन्ने कुराहरू आइराखेको छ। त्यो ग्यास हाम्रो समृद्धिसँग जोड्न सकिने हो कि त्यो आएको यत्तिकै हो? कस्तो तपाईँले केही अध्ययन गर्नुभएको छ त्यसको बारेमा?
त्यसमा अब मेरो अध्ययनअनुसार चाहिँ त्यसलाई हामीले राम्रोसँग सदुपयोग गरेर, हुन त फाइनल रिपोर्ट आउनु बाँकी छ होइन। प्रारम्भिक रिपोर्टमा चाहिँ हामीलाई चाहिँ 150 वर्ष 50 वर्षलाई पुग्ने चाहिँ आउँदैछ र यति घनमिटर छ 1,12,25 लाख घनमिटर चाहिँ ग्यास छ भन्ने छ।
यदि अहिले भनिए जस्तो चाहिँ हो भने
त्यसलाई प्रशोधन गर्नुपर्छ हामीले, धौबजी फलाम खानी होस् अथवा त्यो ग्यास होस्, त्यसलाई हामीले प्रशोधन गर्न सक्यो भने त्यसले पनि हाम्रो आयात प्रतिस्थापन गर्नलाई त ठुलो काम गर्छ नि। पेट्रोलियम पदार्थ अहिले तपाईँले भनिहाल्नुभयो, त्यो ठुलो स्केलमा आयात छ, त्यसलाई चाहिँ हामीले रोक्न सक्छौँ, त्यसलाई प्रतिस्थापन गर्न सक्छौँ, त्यो पैसा त देशभित्रै रहन सक्छ। र अब समग्रमा मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ के छ भने हामीले हाम्रो नीतिमा सिफ्ट गर्नु पर्यो। हाम्रो अर्थतन्त्रलाई गति लानको निम्ति चाहिँ जुन अहिलेको जो बजार अर्थतन्त्र भनेर खुल्ला बजार अर्थतन्त्र भनेर हामी जुन लागिरहेछौँ, बजारको विकल्प त छैन। नियन्त्रित अर्थतन्त्रको मैले वकालतै गरेको छैन, चाहे त्यो हिजो साम्यवादीहरूले वकालत गरेको होस् अथवा हिजो पञ्चायतले वकालत गरेको, नियन्त्रित अर्थतन्त्रले चाहिँ हाम्रो मुलुकलाई त्यति धेरै फाइदा गर्दैन। तर हामीले अहिले के छ भन्दाखेरि राज्य संरक्षित चाहिँ चाहियो कि राज्य संरक्षित चाहियो, अर्थतन्त्र चाहियो हामीलाई। त्यसको निम्ति चाहिँ के भने राज्य संरक्षित कृषि, राज्य संरक्षित औद्योगिकरण, राज्य संरक्षित रोजगारी सिर्जना, यो कुराहरूमा मेसिभली काम गरियो भनेदेखि चाहिँ छिट्टै एउटा माइलस्टोन, एउटा फड्को हान्न सक्ने सम्भावना हाम्रो अर्थतन्त्रमा छ।
अब अन्तिममा जुन विषयमा आज हामीले संवाद गऱ्यौँ, यो एउटा एकदमै गम्भीर विषय पनि हो र यो आम मान्छेका लागि अब तत्कालै हामीले यो बहस सँगसँगै काम सुरु गर्नुपर्ने बेला पनि हो। तर यो विषयमा मूलधारका राजनीतिक दलहरू बीच छलफल भएको अथवा यस विषयमा दलीय सहकार्यको कुरा नसुनेकै कारणले हो नि होइन, अहिले आम नागरिकमा देखिएको यो राजनीतिप्रतिको वितृष्णा हो।
अब यसमा दुईवटा कुरा ठिक छ। यसमा के छ भने दलहरूले सपना देखाउन सक्नुपर्छ, यो कुरा ठिक हो। सपना देखाएर मात्र हुँदैन, त्यसलाई पुरा पनि गर्नुपर्छ। सपना देखाउनु मात्र ठुलो कुरो होइन, होइन चाहिँ मान्छेहरूलाई विद्रोही बनाउनु मात्र ठुलो कुरो होइन। त्यो उसलाई विद्रोही बनाउँदा जुन सपना देखाइएको थियो त्यो सपना पुरा गर्ने कुरा पनि सबभन्दा मेजर कुरा हो। अब अहिले हामी कहाँ आएको आम निराशाको एउटा मुख्य कारण भनेको तपाईँ आजका दिनमा गएर हेर्नु भने सबभन्दा ठुलो समस्या भनेको रोजगारीकै समस्या हो। हाम्रो अर्थतन्त्रमा आजका दिनमा हामीले रोजगारी सिर्जना गर्न सकेनौँ, युवाहरू पलायन भए, होइन, विदेश पलायन भए, रोजगारीका विभिन्न गन्तव्यहरू भए। आजको ग्लोबलाइज युगमा एउटै देशमा मात्र रोजगारी सिर्जना गर्छु, मेरा देशका नागरिक मेरै देशमा राख्छु भन्न चाहिँ सम्भवै छैन, होइन। एज अ चोइसका हिसाबले पनि ऊ विभिन्न देश जान्छ नै, जान्छ नै।
जान्छ, त्यो स्वाभाविक हो।
तर ऊ जाँदा चाहिँ के छ भने यहाँभन्दा त्यहाँ बेटर चोइस भएर गयो भने, खुसी साथ गयो भने त्यति समस्या हुँदैन। जस्तो हामी कहीँ पनि अमेरिका पुग्ने, युरोप पुग्ने नेपालीहरूको गुनासो र खाडी मुलुकमा हुने नेपालीहरूको गुनासोमा त फरक छ। खाडी जानु यहाँ बाध्यताले दौडेर गएको छ, युरोप अमेरिका पुग्नु चाहिँ अलिअलि भएकै मान्छे पुगेको छ, होइन, सुरक्षाको हिसाबले गएका छन्, अझ बढी सम्पन्नताको अपेक्षासहित गएका छन्।
स्वेच्छाले गएका छन्।
त्यो भएको हुनाले हामीले के छ भन्दाखेरि कम्तीमा पनि हाम्रो जिडिपी पर क्यापिटा अलिकति बढाउनको निम्ति हाम्रो जिडिपीको ग्रोथ रेटलाई अलिकति हाई गर्नुपर्छ। त्यसको निम्ति चाहिँ अहिले के छ भने हाम्रो देशले राज्य संरक्षित अर्थनीति अपनाउन जरुरी छ। त्यो भनेको राज्य संरक्षित भनेको कृषिमा राज्यले संरक्षण गर्नु पर्यो, उद्योगमा राज्यले संरक्षण गर्नु पर्यो। र अहिले जुन हाम्रो इन्फर्मल अर्थतन्त्र छ नि, हाम्रो चाहिँ यो अर्थतन्त्र अहिलेको प्रकृति कस्तो छ भने 50% भन्दा बढी चाहिँ अनौपचारिक अर्थतन्त्र छ, जसलाई अब हाम्रो चलन चल्तीको भाषामा ब्ल्याक इकोनोमी भन्छ, ब्ल्याक मनी अथवा ब्ल्याक इकोनोमी। अब त्योभन्दा मुनतिरको 52%, अलि अगाडिको सर्वेमा 52% थियो, केही निजी संस्थाहरूले गरेकोमा त 30देखि 70% चाहिँ हाम्रो चाहिँ इकोनोमी इन्फर्मल इकोनोमी छ, होइन। 70% इन्फर्मल इकोनोमी भएको भयो भने त झन् डेन्जर कुरा हो। त्यो भएको हुनाले हामीले के छ इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमीमा ल्याउनको निम्ति इमान्दारितापूर्वक सुशासनको पक्षमा काम गर्न पर्यो। सुशासनको पक्षमा इमान्दारितापूर्वक काम गर्ने हो भने त त्यो इन्फर्मल इकोनोमी फर्मलमा आउने बित्तिकै पनि हाम्रो अर्थतन्त्रको आय त तपाईँ 50 ल 52 नै मानौँ, यो योजना आयोगले गरेको उसमा पनि के छ भने 52% इकोनोमी चाहिँ इन्फर्मल छ भन्ने छ। अब 52%बाट हामीले घटाएर त्यसलाई 20%मा झाऱ्यो भने त 30% हाम्रो इकोनोमीको साइज धेरै बढ्यो नि। अहिले चाहिँ 61 खर्ब जुन जिडिपी छ हाम्रो, 61 खर्बको 30% बढ्दाखेरि त हामी 70 खर्ब प्लसमा पुगे, आजै पुग्ने रहेछौँ। अलिकति मात्र हामीले सुशासनको पक्षमा काम गर्दाखेरि चाहिँ हो हामीले हो पहिलो कुरा सुशासनको पक्षमा दृढतापूर्वक काम गर्नु पर्यो, त्यसले अर्थतन्त्रको त्यो एउटा मेजर ड्राइभर हो।
भनेपछि थोरै हामीले चाहिँ सुशासन र थोरै मिहिनेत गर्ने हो भने
दोस्रो कुरा के छ भने हाम्रो चाहिँ के छ भने हाम्रो सम्भावना जे छ त्यसमा काम गर्नु पर्यो। हाम्रो सम्भावना केमा छ? कृषिमा छ, हाम्रो सम्भावना आइटीमा छ, हाम्रो सम्भावना पर्यटनमा छ, हाम्रो सम्भावना केमा छ भन्दाखेरि चाहिँ उद्योगमा छ। भनेपछि यो क्षेत्रमा चाहिँ राज्यले संरक्षण गर्ने नीति लिनु पर्यो कि यसलाई प्रवर्धन गर्ने नीति लिनु पर्यो। नियन्त्रण गरेर घाँटी नियाच्ने भनेको होइन, होइन, त्यसलाई चाहिँ संरक्षण गर्न पर्यो। जसरी एउटा बिरुवा सानो हुन्जेल टेको दिने हो नि, ठुलो भएपछि टेको त्यो फ्याल्नुपर्छ, नत्र त्यो बिरुवा आफैले फ्यालिदिन्छ त्यो टेको, होइन। अहिले हाम्रो निजी क्षेत्र पनि सानो भयो, हाम्रो सरकारी लगानी पनि निम्छरो भयो। त्यो भएको हुनाले के छ भने निम्छरो भइसकेपछि टेको दिनुपर्छ क्या, होइन, टेको थाङ्रो लगाइदिनुपर्छ नि।
टेको लगाउने या थाङ्रो लगाइदिने।
हो, हाम्रो अहिले के छ भने खुल्ला हो, जे गर्छौ गर भन्ने जुन खालको छ त्यसले हुँदैन। त्यो नीतिबाट हामी छिटोभन्दा छिटो ब्याक हुनुपर्छ। र यो नीति जसले हामीलाई यो नीति लागू गर भनेर बाध्य बनायो उनीहरू आफै ब्याक हटिसके त। डोनाल्ड ट्रम्पको अहिले पछिल्लोचोटिको आर्थिक नीति हेर्नु त आउने बित्तिकै ट्यारिफ बढाएन नि, त्यो भने संरक्षणवाद होइन, होइन र?
हो।
हाम्रो प्रोडक्सन भएकोमा ल्याउनु न, तेरो देशकोमा यति पर्सेन्ट, तेरो देशलाई मात्र यति भन्छ अर्कालाई होइन भनेर भन्नु भने त त्यो एक प्रकारको संरक्षणवाद हो। त्यस कारणले के छ भने संसारका मै हुँ भन्ने फर्स्ट इकोनोमीवालाहरू चाहिँ खुल्ला बजार अर्थनीतिबाट फर्केर संरक्षणमा आइसके, संरक्षणवादमा आइसके। अब हामी चाहिँ राज्यले चाहिँ हाम्रो क्षेत्र, निजी क्षेत्र, कृषि, पर्यटन, उद्योग जे जे छ हाम्रो जति क्षेत्र छ त्यसलाई हामी संरक्षण गर्दैनौँ, आफै प्रतिस्पर्धा गर भनेर छोडिदिएर त मैले अघि पनि भने हाम्रो छिमेकमा यत्र ठुल्ठुला पुँजी भएका छन्, प्रविधिमा यति अगाडि छन्, पुँजीमा यति अगाडि छन्, उत्पादनमा यति अगाडि छन्, अनि हामीले त त्यो कम्पिटिसन नगर्ने हो त सकिन्न।
भनेको
तपाईँ हाम्रो आलु र इन्डियनहरूको आलुकै कुरा गरौँ न, इन्डियामा तपाईँ सिमलामा आलु फलाउनु भयो भने 90% चाहिँ धुवानी लाग्छ, 1 लाख लाग्यो भने 90,000 सरकारले टडक भाडा तिर्दिन्छ। हाम्रो किसानको के तिर्दिन्छ हामीले के तिर्दिन्छौँ? तिर्दिन्नौँ नि त।
हो।
अनि त्यो हाम्रो किसानले आलुको बिउ खरिददेखिबाट बजारमा पुर्याउनेसम्म भाडा ज्याला पनि उसैको होइन। अब दिएको भनेको सरकारले एउटा मलमा अनुदान दिएको छ, अलिकति चाहिँ बिउमा अनुदान दिएको छ, त्यो दुईवटा सानो सानो स्केलमा आउने अनुदानले त किसानले कम्पिटिसनै गर्न सक्दैन।
त्यो भनेपछि त हो, लागत बढी भयो।
त्यहाँ इन्डियामा पनि संरक्षण छ, कृषिमा संरक्षणको मैले उदाहरण दिएको, आलुमा उत्पादन, सिमलामा आलु फल्यो भनेदेखि उसले चाहिँ आलुको उत्पादन चाहिँ ट्रक 90%सम्म, 1 लाख भाडा लाग्यो भने 90,000 सरकारले बेहोरिदिन्छ, अनि ढुक्क गर्छ, बिमामा गरिदिन्छ होइन, ढुक्क भएर गर्छ।
त्यो भएर त्यहाँको लागत कम्ती भयो।
काम हो, लागत कम गरिदिने विभिन्न उपाय छन्, लागत कम गरिदिनेलाई संरक्षण गर्ने नीति लिनु पऱ्यो नि त होइन, त्यसले मात्रै संरक्षण गर्छ।
र हो, अब हाम्रो यो आजको कार्यक्रमको एउटा निष्कर्ष भनेको चाहिँ जुन नीति अर्थनीति हामीले अँगालेका छौँ त्यो अर्थनीति फेल खाइसक्यो, अब फेल खायो, अब भनेको संरक्षणवादमा जानुपर्छ र यसबाट मात्रै हामीले जनतामा आशा जगाउन सक्छौँ र मुलुक समृद्ध बनाउन सक्छौँ, न कि भाषण मात्रै गरेर अब मुलुक समृद्ध बन्दैन भन्ने निष्कर्षमा पुग्यौँ।
त्यो विश्वव्यापी रूपमै फेल खायो। ठिक हो। मेरो चाहिँ अलिक सुरुदेखि के भन्दै आएको कुरा तिन चारवटा कुरा। एउटा चाहिँ हामीले हाम्रो उत्पादन क्षेत्रलाई के कृषि, पर्यटन जुन हाम्रो तुलनात्मक लाभका क्षेत्र छन् त्यसलाई राज्यले चाहिँ के भने संरक्षण गर्नुपर्छ, राज्यले त्यसलाई के भने संरक्षित गर्नुपर्छ, त्यसलाई संरक्षित गर्नुपर्छ, एउटा कुरा त्यो गर्नु पर्यो। अर्को कुरा हाम्रो पूर्वाधार क्षेत्रमा हामीले लगभग धेरै विकास गरिसकेका छौँ। विद्युत 99%मा पुर्याइसक्यौँ, बाटोघाटो चाहिँ अहिले 1,10,000 12,000 किलोमिटरभन्दा माथितिर पुगिसक्यो होइन। खानेपानीको पहुँच 95-96% जनतामा पुगेको छ, आधारभूत स्वास्थ्यको पहुँच राम्रै छ। भनेपछि अब हामीले के गर्न पर्यो भन्दाखेरि हाम्रो यो जुन पूर्वाधार बन्यो नि, यो पूर्वाधारलाई केसँग जोड्न पर्यो भने उत्पादनसँग जोड्नु पर्यो। गाउँमा मोटर बाटो पुऱ्यायौँ, ठिक छ, त्यो धेरै राम्रो काम गऱ्यौँ, धेरै सङ्घर्ष गरेर गऱ्यौँ।
अब त्यसको सदुपयोग।
अब त्यो बाटोबाट हामी के काठमाडौँमा अथवा बहुराष्ट्रिय कम्पनीले उत्पादन गरे उत्पादन गाउँमा पठाएर गाउँको पैसा फेरि सहरमा, सहर हुँदै विदेशमा पठाउनलाई त होइन। त्यो गाउँमा गएको ट्रक भरिएर आएको दिन अनि बल्ल समृद्धि आउँछ क्या।
ओके,
यहाँबाट जो सामान बोकेर जुन ट्रक जान्छ गाउँमा, त्यो आउँदाखेरि पनि त्यति नै सामान बोकेर भरिएर आउनु पर्यो, गाउँको प्रोडक्सन फर्किन्छ।
रित्तो फर्कनु भएन।
अहिले के छ रित्तो, तपाईँ वीरगञ्ज नाकामा बसेर गर्नु त दिनभरि उताबाट आउने ट्रक जति सबै भरिएका, यताबाट जाने ट्रक जति सबै खाली जान्छन्।
सब खाली छन्।
अनि हामी जब वस्तु निर्यात गर्न सक्दैनौँ, सेवा निर्यात गर्न सक्दैनौँ, प्रविधि निर्यात गर्न सक्दैनौँ, अनि फोकडलालमा हामी चाहिँ हाम्रो मेन पावर जनशक्ति निर्यात गरेर मात्र त हाम्रो देश समृद्ध हुँदैन।
समृद्ध कसरी हुन्छ? हस्, यो महत्त्वपूर्ण विषयमा संवादका लागि जुन समय यहाँले दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्ना केही विचारहरू राख्न दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले अहिले मुलुकले भोगिरहेको अर्थनीतिका कारण जुन परिणाम भोगिराखेको छ यसलाई कसरी समाधान गर्ने र यो सङ्कटबाट कसरी मुक्त हुने भन्ने विषयमा नै हामीले संवाद गऱ्यौँ। र यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक नेता नै, तर पनि उहाँ अझ बढी चाहिँ अर्थ राजनीतिका लागि बढी जानकार मानिनुहुन्छ, डीपी ढकाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।